र यो भैलो भाइको लागि माला एकदमै रेडी भइसकेको रहेछ। हजुर अझै छ। र देख्न सक्नुहुन्छ दर्शकबिनहरू हाम्रो आज र हजुर। Hello everyone, welcome back to my new PLG blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आज भनेको हाम्रो डे 2, आज दोस्रो दिन हो। हिजो हामीले यो पाहुनाहरूको लागि यो भैलो खाइयो भने, खाना खुवाइयो भने आज भनेको यो हाम्रो नाच गान हुन्छ। अनि मादलहरू, झुमुराहरू, बाँसुरीहरू यो पुज्ने, अनि कपडा लगाइयो भने कपडाहरू पनि फुकाउने यस्तो चलन हुन्छ बुढा थरेको भैलो। दर्शकबिनहरू, हाम्रो यो कपडा चाहिँ लगाएको छैन भने अब नियमअनुसार मादलहरू, झुमुराहरू अब यो यिनीहरूलाई पुज्ने कार्यक्रम छ। र आज केही अब यो नाचहरू पनि हुनेछ। अवश्य पनि त्यो भिडियो पनि हजुरलाई राख्ने नै छु। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट माया देखाइदिनु होला र एउटा सेयर अवश्य पनि गरिदिनु होला, ताकि अरू दर्शकहरूको माझमा मेरो भिडियो पुग्नेछ। र यो हाम्रो नाच भनेको अर्घाखाँचीको भूमिकास्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ्ग साम्नेगाउँ अर्घाखाँचीद्वारा खेलिएको एउटा यो परम्परालाई बचाउन, रीतिरिवाजलाई बचाउनका लागि जानी नजानी भए पनि हामीले आफ्नो ठाउँबाट यो रीतिरिवाजलाई बचाउने कोसिस गरेका छौँ। र हिजो हामीले भैलो खायौँ र पाहुनाहरूलाई खाना अब निम्तोहरूलाई निम्तायौँ भने आज भनेको हामी यो राम नाचगान गर्नका लागि म जाँदैछु। देख्न सक्नुहुन्छ यता मादल देख्न सक्नुहुन्छ। मादल चाहिँ खासै त बज्दैन, तर यसलाई चाहिँ पुज्नुपर्ने हुन्छ। सो दर्शकबिनहरू हेरेर साथ सपोर्ट माया देखाइदिनु होला। एकदमै अर्ग्यानिक नाचहरू हुनेछ, बाँसुरी तालहरू हुनेछ, सोरोटीहरू हुनेछ। हेरेर एकदमै माया साथ सपोर्ट देखाइदिनु होला। यो हाम्रो भैलो कपडा नलाए तापनि एकदमै राम्रो छ है। र साथ सपोर्ट माया एकदमै रेडी भइसकेको रहेछ। हजुर अझै छ। ल आज हाम्रो चाहिँ यहाँ दिन दोस्रो दिन हो। आजको दिन भनेको हाम्रो यो नाचगान गर्ने दिन, लगायत यो मादलहरू बाँसुरीहरू पुज्ने।
उठ्नुहोस्।
अब यहाँ आज हाम्रो चाहिँ खतरा नाच हुँदैछ। यता हाम्रो गुरु हुनुहुन्छ। के भन्न चाहनुहुन्छ आज हाम्रो
खतरा नाच केही चाहन्न, भैले भाइको राम्रो शुभकामना दिन्छु साथीहरूलाई। नाचगाना गर्दैछन् राम्रोसँग। आउँदो सालमा पनि यस्तै गरिनेछ, गर्दै जान्छन्।
दोस्रो दिन हो आज हाम्रो, हो नि त?
आज दोस्रो भोलि तेस्रो दिन हुन्छ, बिदाबारी भोलि हुन्छ र चाहिँ नभए आज लुगा फकाउने अनि अब मादल पुज्ने, झेली पुज्ने काम हाम्रो चल्दैछ।
हिजो खाइपाई भयो। हजुर
छोटो मोटो गीत गाउँदैछन्, नाच्दैछन् केटा हो। यहाँहरू सबै अब जेएनजी हो कि सेनजीहरू छन्, बुढो भन्ने म हुँ, जेएनजीहरू छन्, सबै बुढो जेएनजीहरू छन्।
जेन्जीहरू त यहाँ त छैनन्, जेन्जी त बुढो जेन्जी, सबै बुढो जेन्जी। ल हामी सबै आजको बुढो जेन्जी हो, हो नि त।
छारेर खाएकै थियो नि यहाँ,
अब यहाँ चाहिँ के भन्न चाहनुहुन्छ भिनाजु?
छारेर खाइ यहाँ
हाम्रो यो बुढाथोरे भैलो त हामीले योभन्दा नि रिपोर्टिङ गर्दाखेरि भूमिस्थान 1 नगरपालिका सामने गाउँको बुढोथोरे स्थानीय भैलो निरन्तर हिँडिराखेर राख्यौँ। आज चाहिँ अन्त्य गर्दै आजको दिन लास्ट हो हाम्रो रमाइलो छ, खुसी हाम्रो बिदारी होस्। भरे हामी 5 बजीसम्म नाच्छौँ, यही नै होस् खुसी, यही भन्न चाहन्छु। र हाम्रो लाइक कमेन्ट सबै चाहिँ सेयर गरिदिनु होला, यो भन्न चाहन्छु है त हाम्रो दर्शकहरूलाई।
अनि कसैले के भन्न चाहनुहुन्छ?
होइन यहाँ
बुढो भैलो हो, अब राम्रो तरिकाले भैलो पनि खाइयो, अब राम्रो तरिकाले भयो। अब आजको संस्कृति हो, आज रमाइलो गर्ने हो। अब पुरानो संस्कृति अनुसार हामीले रमाइलो गरेर आएका छौँ।
उठ के काम हो दलबहादुर?
अब धेरै कुरो गर्न त आउन्न, म गरेर छोरो हो है। त्यही अब भन्दै अब यहाँहरूले अब भोलि बिदा गर्छु है, धेरै कुरो त आउन्न, त्यही।
ल खडा हो जाऊ, खडा हो जाऊ बाबु।
अनि माइलाले के भन्न चाहनुहुन्छ त?
सबै राम्रो छ, ठिक छ। भैलो खेल्ने
बुढो थरेको भैलो खेल्दा खेल्दा दाँत झरे अन्त।
बुढा थरे भैलो खेल्दा दाँत झरे यस्तै छ।
अब आइसेल पनि खेल्न पाइयोस्, नमरियोस्, बाँचियोस्।
पाइयोस्, सबै बाँच्नु होला।
ल त्यही भयो।
ल
त्यही खुसी छ होइन?
के भन्न चाहनुहुन्छ बाजे?
ल
म प्युठानदेखि सुरज बहादुर नेपालीलाई एउटा हाम्रो भैलो गिज क्रममा गइरहेका छन्। हामी दर्शक महानुभावहरूलाई नमस्कार छ। हामी यो सोरेटी गिज कसरी गिजाउँछौँ भने हामी दर्शक महानुभावहरूलाई तथा दिदीबहिनीहरूलाई पनि म यो भन्न चाहन्छु, हामी हल्ला नखल्ला गरिकन तपाईँले सुनिदिनु होला भने म चुन्चो गाविस 1 नम्बर सिउती बस्ने यति हार्दिक शुभकामना।
ल धन्यवाद। ल सबैजना यता बाजेहरू हुनुहुन्छ, अङ्कलहरू, मामा, यता अङ्कल, यता बाजे, यता हाम्रो जेठाबा। ल जेठाबा, आज हाम्रो सेकेन्ड दिन हो नि त, दोस्रो दिन हाम्रो यो बुढो भैलो।
दोस्रो दिन भव्य गर्ने हो।
आज चाहिँ नाच गान। ल दुई चारवटा शब्द।
रातभरि गरेर गयो त बाँसुली बजाउने नाच्ने सबै तयार नगरी बाँसुली मैले फुक्ने बाँसुली हो। अब मादल पनि बजाउँछु, जे पनि गर्छु है।
ल
तर हाम्रो यो भैलोलाई लाइक सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई सबैलाई धन्यवाद छ।
ल धन्यवाद। ल यता चाहिँ हाम्रो यो भैले भाइको लागि माला पनि तयार भइसकेको छ, दर्शकले देख्न सक्नुहुन्छ। यो हाम्रो आज यो हाम्रो भूमिकेश्वर नगरपालिका वडा नम्बर 1 ढाकाबाङ्ग साम्नेगाउँ अर्घाखाँचीको यो स्थान भनेको यो बाटोमुनि डाँडा गाउँ तनबहादुर सरको घर अथवा निवासमा हाम्रो यो भैलो कार्यक्रम आजको नाच आजबाट नै हाम्रो यो बुढो भैलो समाप्त हुनेछ। र आज हामीले विभिन्न किसिमका नाचगानहरू, बाँसुरी तालहरू, सोरठीहरू सबै हाम्रो भएको कला गला सम्पूर्ण नाचहरूलाई चाहिँ अवश्य पनि देख्नेछौँ, हेरेर साथ सपोर्ट दिनुहोला।
यो भैलो खाँदाखेरि हात यस्तो फ्र्याक्चर बस्यो यहाँको। भैलोले चाहिँ यसको समस्याको समाधान गरिदिनु पर्यो।
र हाम्रो सबै गुरुहरू हुनुहुन्छ यता, अनि सुन्तला वहाँनिर छ, त्यहाँ छ सुन्तलाको मालिक भनेको यहाँ हुनुहुन्छ।
सुन्तला सुन्तला टोका भइदिन्छ माथि।
ल सम्पर्क गर्न सक्नुहुन्छ, एकदमै अर्ग्यानिक गाउँघरमा फलेको सुन्तला खान सक्नुहुन्छ है।
खाना ऊ 50को 3टा गेडा हो रे।
50को तिनवटा हो, एकदम सस्तो छ, आउनु होला होइन, धेरै मिठो छ। अब हाम्रो अब एकछिनपछि भैलो कार्यक्रम पनि सुरु हुनेवाला छ, किन भन्दा अब भैलो भाइ पनि अब बिस्तारै अब हामी जमघट हुँदैछौँ। हाम्रो यो हिजो खानेकुरो भयो भने यो निम्ताहरूलाई
हेर्दै हुनुहुन्छ भने मेरो मैयाले पनि लाइक गर्नु है। मेरो सर
लाइक मात्र होइन, सब्सक्राइब पनि गर्न पर्यो, एक सेयर पनि गर्न पर्यो भिडियोलाई होइन।
मेरो मैया को को हुनुहुन्छ लाइक गरेर कमेन्ट गरेर बताउनु। मेरो नाम त थाहा छ नि।
सबै मैयाहरू हो, थाहा छैन भने कमेन्ट छोडिदिनु है तल,
त्यहाँ कमेन्टमा भनिदिनु कि मेरो नाम
भिडियोदेखि तल कमेन्ट हुन्छ, कमेन्ट छोडिदिनु होला है।
कमेन्टमा मेरो मैया भनेको मलाई भनेको होला भनेर भनिदिनु है।
ल भिनाजु हुनुहुन्छ। हाम्रो चाहिँ एकदमै खतरा नाच हुनेवाला छ, हेरेर साथ सपोर्ट माया देखाइदिनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ उताको दृश्य पनि यस्तो बबाल देखिरहेको छ। अब हामी ढिला नगरिकन अब यो हाम्रो नाच प्रस्तुति देखाउन गइरहेको छौँ है त। दर्शक पनि हेरेर साथ सपोर्ट माया देखाइदिनु होला। यो हाम्रो तनबहादुर निवासको घरमा आज हाम्रो भैलो समापन गर्दैछौँ। हिजो भनेको हामीले खानपानको व्यवस्था थियो भने आज हाम्रो यो नाचगान देखाउने दिन हो भने भोलि पनि रहनेछ हाम्रो केही यो भैलेबारीहरू बसेर मिटिङ गर्ने अनि केही खानेकुराहरू खाएर बिदाबारी हुने। यो बुढो थरेको भैलो भनेको 3 दिनसम्म हुन्छ है त दर्शकबिनहरू। ल यता हाम्रो बाजे पनि हुनुहुन्छ, गुरु हो गुरु, तर केही भने छुटेर टाढा जानुभयो बाजे, तर केही छैन, आउनुभएको छ, एकदमै खुसी लाग्यो। भिडियोमा देखाउन पाउँदा धेरै धेरै खुसी लाग्यो। अनि हाम्रो सरलाई पनि भन्न चाहे, आज हाम्रो सेकेन्ड दिन हो, के भन्न चाहनुहुन्छ
एकदम राइट, एकदम राम्रो भइरह।
हजुर? दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो बुढो भैलोलाई तर्फबाट के?
बुढो भैलोलाई त के भन्ने हो, उसमा राम्रो हुँदैछ, राम्रो होस्।
हजुर हजुर, अब हामी जानी नजानी खेलेको छ होइन, बुढो भैलोलाई बचाउनु पर्छ त्यही हो होइन, हेरेर साथ सपोर्ट दिनु होला। अब हामीले त्यति अब बुढो भैलोमा त्यो लगाउनु पर्ने चिजहरू नलगाए तापनि गीतहरू चाहिँ हामीले सेम त्यही नै गाउनेछौँ, एक चिजको मात्र फरक हो होइन। के कस्तो हुन्छ गल्ती कमी कमजोरीहरू औँलाइदिनु होला, ताकि भविष्यको दिनमा हामी चाहिँ सुधार्नेछौँ होइन भन्दै अब हाम्रो चाहिँ यता यो माला लगाउने कार्यक्रम पनि सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यता जेठाबा हुनुहुन्छ, साइला बाजे हुनुहुन्छ, अनि मालामा उता दिदीले माला लगाइदिइरहनु भएको छ भने अनि यता भिनाजु अब डान्स गर्दै हुनुहुन्छ।
धेरै खुसीमा उमस भएर लास्ट दिन भयो नि त, खुसी पनि।
किन भन्दा आज अब लास्ट हो नि त, लास्ट भइसकेपछि
अब आजबाट छुट्टी भने नराम्रोले पनि हुन्छ, साथीसँग छुट्दाखेरि खुसी छ।
एकदमै बडा बवाल दिनुहुन्छ कडा। ल हाम्रो तन्ना सर कता जानुभएछ हो र? ल अब माला लाउने कार्यक्रम हाम्रो सुरु हुँदैछ है साथीहरू। ल हाम्रो हिजो बुवा कता जानु भएछ?
म यति आएर बसेको
हो र, त्यता आउनु भएन को।
म जाँदाखेरि
ल है एकदमै रमाइलो छ आज भनेको, हाम्रो खतरा खतरा नाच आउनेवाला छ, हेरेर साथ दिनुहोस् है भन्न चाहन्छु। अनि कन्जुसाइ नगरेर एउटा लाइक कमेन्ट सेयर गरिदिनु होला। यी सानो नानीले टिको लगाइदिन्छन्, ल लगाइदिउ नानी मलाई ल। अनि यता ल ल नमस्ते। ल भाग्यमानले यता दिदीले माला गर्दै हुनुहुन्छ, सानो नानी बहिनीले माला लगाइदिन्छन्, माल्यार्पण हुँदैछ। ल यता अब हामी बिस्तारै बिस्तारै सबै भैले भाइ एकदम रङ्गी चङ्गी रङ्गी चङ्गी हुँदैछन्।
अब यहाँले भन्नुहुन्छ अरे क्या यहाँले?
ल अहिले जेठो। अनि यता सानो नानीले माला लगाउँदै हुनुहुन्छ, लगाउँदैछिन्। उता दिदीले यो त मालामा सहयोग गर्दै हुनुहुन्छ भने यता त बिस्तारै। ल जेठाबा, हाम्रो यो बुढो भैलोको तर्फबाट दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
राम्ररी गरेको यस्तै भएर मैले जहाँ रक्सी खाए पनि मेरा भाइ बहिनीहरूले, छोराछोरीले, दाजुभाइहरूले, मभन्दा साना बालकहरूले नखाउन्। म त बिमारी भएँ, मैले त्यत खाएँ, छोड्दैन भनेर हिँडेको छु, तर मलाई छोड्ने मन लागेको छ।
ल धन्यवाद भिनाजु। ल आज अब लास्ट हो, केही दुई चार शब्द भन्नुहोस् हाम्रो भैलोको तर्फबाट हेर्ने दर्शकहरूलाई।
होइन ठिक, यो स्थानीय भैलोलाई सबैलाई राम्रो होस्, आइसाल पनि खेल्न पाइस्। अहिलेलाई यति हो।
ल माइलो ल केही भन्न चाहनुहुन्छ भन्नुहोस्। ल ल ल हाम्रो अब यो आज भैलोमा एकदमै नाच हुँदैछ, सबैको मुहारमा देख्न सक्नुहुन्छ पुरै हर्ष उल्लासको साथ एकदमै मुस्कान छोडिरहनु भएको छ भने यता किन नाच्नु भन त, नाच्नुहोस् त। ल है अब यता हाम्रो एकदमै माला लगाउने कार्यक्रम सुरु हुँदैछ। यी चट्ट मैले पनि माला लगाइसकेको छु, देख्न सक्नुहुन्छ। अलिकति माला लगाउँदा अलि राम्रो पनि देखिया होला होइन। सो आज हाम्रो बुढो थरे भैलो एकदमै खुसी छ। ल है हेरेर साथ दिनु। के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
रमाइलो छ गाउँहरूतिर,
ल यता हेरेर
रमाइलो छ गाउँहरू।
ल है यो हाम्रो नाच दर्शक पनि भु.न.पा१ ढाकाबाङ्ग साम्नेगाउँ अर्घाखाँची के भन्छ हो सरी। यो चाहिँ हाम्रो बुढो भैलो एकदमै नाच भइरहेको छ, सुरु हुँदैछ। दर्शक पनि हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहे। यो हाम्रो नाच चाहिँ लोकेसन भनेको डाँडा गाउँमा हुँदैछ है। ल यता नानीले माला लगाइदिएकी छिन् भने यताको नाच पनि म देखाउन गइरहेको छु दर्शकबिनहरूलाई। यताबाट अलि आउनु रहेछ, कालो आउनु रहेछ।
रक्सी बोतल देखि
हजुर।
हाम्रो यो भूमिका स्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ्ग साम्नेगाउँद्वारा सञ्चालित यो बुडो भैलो आज हाम्रो समापन हुँदैछ। दर्शकबिनहरू, हाम्रो लोकेसन भनेको यो डाँडा गाउँमा भइरहेको नाच हेरेर एकदमै साथ सपोर्ट माया देखाउनु हुनेछ भन्ने पुरा आशा अनि अपेक्षा राखेको छु। र यता माल्यार्पण पनि भइरहेको छ बिस्तारै बिस्तारै, देख्न सक्नुहुन्छ। आज भैले भाइ भनेको धेरै जम्मा हुनुभएको छ, एकदमै खुसियाली छ, देख्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हाम्रो आज भैले भाइहरू एकदमै खुसी हर्ष उल्लासको साथ माला लगाएर रङ्गी बिरङ्गी हुनुभएको छ, एकदमै राम्रो चिटिक्क देखिरहेको छ। यो आजको हाम्रो भैलोमा चाहिँ यतिका भैले भाइहरू चाहिँ सहभागी हुनुभएको छ, देख्न सक्नुहुन्छ। उतापट्टि दर्शकहरू पनि पातलो पातलो उपस्थिति हुँदैछ बिस्तारै बिस्तारै। भनेपछि आज नाचगान गर्ने यो हाम्रो नाच्ने टिम भनेपछि धेरै एकदमै जमघट भएको चाहिँ देख्न सकिन्छ। ल निक्लिन्छ यो त मेरो यसबाट त निक्लिन्छ। ल यता हाम्रो दर्शकहरू हुनुहुन्छ, यता दुईवटा मादल। ए कान्छा हिरो देखिनुहुन्छ, ल देखिनु। यता दिदी बजे, ल हेर्नुहोस् है राम्रोसँग। यता जेठाबाहरू। ओहो स्याबास स्याबास, आफै हुटिङ गर्ने हो मामा। हजुर, नाच कस्तो लागिरहेछ मामालाई?
हजुर
यो नाच कस्तो लागिरहेछ हजुरलाई? यो नाच यो जो नाचिरहनु भएको नि कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर, एकदम धेरै राम्रो लागेको छ।
हजुर
हाम्रो रीतिरिवाज चाहिँ परम्परादेखि चलिआएको रीतिरिवाज भैलो। अब हाम्रो चाहिँ अब यो भैलो भनेको एकदम इतिहास छ, एकदम धेरै राम्रो, धेरै राम्रो खुसी छ र यसलाई सफल पार्न अब अन्तमा गइरहेछ भन्दै म यसमा हजुर अब के अरे म त्यति म जान्दैन अब।
हजुर, ल हजुर, सबै त्यस्तै हो मामा।
हजुर हजुर।
ल यता भैलो भाइहरू एकदमै ल रङ्गी बिरङ्गी चाहिँ हुनुभएको छ। ल हेरेर साथ दिनुहोस् है, साथ सपोर्ट दिनुहोस्। के हो र? ल हे पुसै है।
ल यता बाबा
म दर्शकबिन्दु, म यहाँनिर उपरे गाउँको भैलो, हाम्रो बुढोथरीको भैलो चाहिँ नि स्थलमा आएको छु।
यता हेर्नु। मेरो बाबा
मेरो लौरो टेकेको छु। अनि म आज पनि न रमाइलो, हिजो बेलुकी सातको म आइन सकिनँ, अहिले आएको छु र नाच्ने हुँ। नाच्यो नाच एकपल्ट अब नाच्नु ननाच्नु अथवा मेरो भिडियो कल भयो, टोपी यही हुन्। अनि मेरो छोरा जेठो बेदबार छोरा हो। अनि त्यही हो। ल मेरो धेरै बेलुकी बोल्नु म सोध्नु जान्दिनँ।
ल
अनि
ल जेठाबा त आत्ता कति चिटिक्क पर्नु भएको गाट्टे।
यहाँको त विवाद देखाउनु पर्छ, व्यापार देखाइदिनु।
ल देख्न सक्नु दर्शकहरू, हाम्रो यो भूमिस्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ्ग साम्नेगाउँ द्वारा सञ्चालित यो हाम्रो बुडो भैलो आज हामीले यहाँ नाचगान गरेर भव्य तरिकाले हाम्रो यो डाँडा गाउँमा आज यो हाम्रो बुडो भैलोलाई समापन गर्दैछौँ र देख्न सक्नुहुन्छ हल्का फुल्का दर्शकहरूको पनि उपस्थिति देख्न सकिन्छ भने आज चाहिँ हाम्रो यो भैले नाचगान गर्ने भैले साथीहरू भने एकदमै धेरै उपस्थिति भएको चाहिँ देख्न सकिन्छ। किन भन्दाखेरि यो भनेको आज अब लास्ट हो, 2042को 82को लास्ट हो भनेपछि त्यो भएको कारणले गर्दा पनि होला सबै चाहिँ उपस्थिति देख्न सकिन्छ। यो ग्रुपमा चाहिँ दुई तिनजना मात्र कम हुनुहुन्छ, हाम्रो चेतबहादुर सर, रिकबहादुर सर अनि हाम्रो दिपक पुसाइँ हुनुहुन्छ, दिपक बैजारी, दुई चारजना कम हुन्न, नत्र सबैजना आइसकेका छौँ। दर्शकबिनहरू हेरेर साथ सपोर्ट माया दिनु होला। हाम्रो चाहिँ आज यो भैलो समापन गर्दैछौँ, देख्न सक्नुहुन्छ एकदमै राम्रो बबाल नाच भइरहेको छ, सोरठी नाच। यो कपडाहरू नलगाए तापनि नाच भनेको कमी छैन दर्शकबिनहरू, देख्न सक्नुहुन्छ एकदमै राम्रो भइरहेको छ। साथ सपोर्ट माया देखाइदिनु होला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि एउटा सेयर गरिदिनु होला भन्न चाहन्छु।
अनि ल भयो, यो गेम यहाँ।
बा।
यता आइदिउको त्यो यहाँ थियो।
ल हेर्नुहोस् है। ल हेर्नुहोस् है, एकदमै बवाल भइरहेको छ आज हाम्रो यो बुढो भैलो समापन हुँदैछ। हेर्न सक्नुहुन्छ, नाच पनि एकदम धडाकडा भइरहेको छ। दर्शकबिनहरूको पनि एकदमै उपस्थिति छ, देख्न सक्नुहुन्छ, बाक्लो उपस्थिति छ है।
अहिले हाम्रो भैलो निरन्तर रूपमा यो नाच गरिसकेपछि हल्का अहिले थकाइ मेट्दै देख्न सक्नुहुन्छ। अहिले हाम्रो यो बुढो भैलोले औषधि बाँड्ने क्रम छ भने देख्न सक्नुहुन्छ। दर्शकहरूको पनि उपस्थिति राम्रै छ देखिन्छ दर्शकबिनहरू। अनि यता भनेको मजाले झाम्रे चलिरहेको छ, देख्न सक्नुहुन्छ है त। आजको हाम्रो यो बुढो भैलो को समापन लास्ट दिन हो भनी देख्न सक्नुहुन्छ। आज एकदमै बेजोड तरिकाले आफ्नो नाच देखाइरहनु भएको छ। अवश्य पनि हेरेर साथ सपोर्ट दिनुहोला है त भन्न चाहन्छु। दर्शकबिनहरू, अब हाम्रो भैलो यो अन्तिम अन्तिम चरणमा छ। अब लगाएको हामीले यो मालाहरूलाई यो फुकाउनु पर्ने हुन्छ, राख्नु पर्ने हुन्छ। सबै चिजहरूलाई अब बाँध्दै भगवान्हरू सम्झिँदै, अब त्यति त हामीलाई थाहा छैन, बुढो भैलो चाहिँ यस्तो गर्दो रहेछ। सो अब चाहिँ यो कपडाहरू जति लगाइएको छ, सो त्यो सबै अब यो फुकालेर गुन्द्रामा राख्ने एउटा प्रचलन रहेछ। सो त्यो हुँदैछ, हेरेर साथ सपोर्ट गर्नुहोस् है त। ल लुगाटा पनि देखाइदिनु टक्क। ल अब यो हाम्रो कपडा काट्ने कार्यक्रम हुँदैछ है। कन्ने केटो हाम्रो पुजारे
सक्दैन, नसकेर धेरै पहिलाबाट खेलेका हो, बुढो सर्यो।
बस्नु के ओ जेठो यहाँ
उम्मिने मन लाग्छ, हिँड्ने मन लाग्छ।
सबैले हो एकैचोटि। ल गाइज, अब लगाएको मालाहरू चाहिँ हामीले अब छोडाउँदैछौँ है, यहाँनिर देख्न सक्नुहुन्छ। ल माला लगाएका सबै चिजहरू अब हामीले यहाँनिर गुन्द्रामा राखिसकेको छौँ, देख्न सक्नुहुन्छ दर्शकहरू। माला दर्शकहरूको पनि एकदम उपस्थिति छ। हाम्रो सबै दर्शकहरू हुनुहुन्छ यस्तै जेन्जीहरू।
ल हाम्रा जेन्जी केटा नाच्नु पर्यो, नाच्नु पर्यो के हो यस्तो सेलाएर बस्ने, यस्तो युवा जस्तो हो यार, यत्र मुसा जस्तो भएर बसेको केटाहरू त यार। ए अलि जोसिलो हुनु पर्यो, आँटिलो हुनु पर्यो, चटपटे हुनु पर्यो होइन? यो उमेरमा नभए कहिले हुने हो? यो उमेरमा चटपटे नभए कुन उमेरमा हुने?
बोले यता हेरे बोल त।
70-80 वर्ष एसी ल हेर है केटा है, के गर्छ सुरुवाल त फाल्ने जो आज लागेको कपडाहरू सबै फाल्ने हो गर। ल हे मामा सिरी
हाम्रो 26 जना हो के बोल्यो त्यहाँ त
चाहिँ अब कपडा काट्ने कार्यक्रम सुरु भइरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो खतरा बबाल तरिकाले खुकुरी ल भन्दा भन्दा भ्याइएछ गन। यता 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 ढोक्नु, नकाट्नु होला है मान्छेलाई, नफन्काउनु होला हो, त्यस्तै गर्नु। ल दर्शक पनि देख्न सक्नुहुन्छ यो हामीले कपडा काट्ने कार्यक्रम भइरहेको छ। अब लगभग लगभग हाम्रो भैलो पनि अन्तिम चरणमा गइसकेको छ, देख्न सक्नुहुन्छ दर्शक पनि। हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। एउटा यो भिडियो अरूभन्दा अरू धेरै साथीहरूलाई सेयर गर्न म अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। र हजुर त्यो नफन्काउनु होला नि।
फन्काउने होइन। ए काट्नु होला गाडी। माइतीले हेर्ने। ल सर लास्ट हो, लास्ट हो। कृष्ण कहाँ जानु हो? हजुर ए त्यो हुन्छ भोलि गरौँ न, त्यो त भुल्न भएन सर। कृष्ण कहाँ जानु बोलाउनु त। ल सर लास्ट हो, ल लास्ट हो, ल भन्नुहोस् है। ल भन है केटा हो, लास्टै हो। शाबास, शाबास। ल भइयो, ल भइयो। दर्शक बहिनीहरू, हाम्रो यो 2082 को भैलो पनि समाप्त भइसकेको छ, देख्न सक्नुहुन्छ। अब यो वाद्यवादनका सामानहरूलाई अब यो हाम्रो पुरानो परम्परा अनुसार यसलाई यो पूजा गर्ने प्रचलन छ र देख्न सक्नुहुन्छ अहिले कन्याद्वारा नै यो हामीले मादल, झुमुराहरू, बाँसुरीहरू लगायतका सम्पूर्ण सामानहरूलाई पूजा गर्दैछौँ। देख्न सक्नुहुन्छ। ल यता सानो नानु पनि छन् होइन, अनि यता पनि ल हेलो हाई गर्ने र देख्न सक्नुहुन्छ है। ल कन्या कन्या कन्या, ल कन्यालाई फले होस्, दामी केटी मिलोस् होइन, पैसा चन् टक्क कमाओस्, आइसर हामीलाई 5000 देऊस् होइन। ल ल कन्या भएर ल पूजा गरेर खाने है। ल ल म प्योर कन्या भएर नत्र हाल त कहाँ हान्ने।
ल त्यो उसो भए उ गरौँ भयो। चल्ला ल्या चल्ला।
ल फेरि ल
अझै पुज्ने अझै ताई पुज्यो भने
ल ल
पूजा अछाले
ल मनाउ।
भगवान् मन भयो काटेर यता फाल्दै रगत यता।
ल काटिहाल। ल है ल है दर्शक हाम्रो यस भूमिका स्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ्ग साम्नेगाउँ द्वारा सञ्चालित बुडो भैलो हाम्रो अब आज एकदमै समाप्त भएको छ 2082 को। अब बाँचे 2073 सालमा भैलो खेलौँला र आज हाम्रो एकदमै समाप्त भएको जानकारी गराउन चाहन्छु मैले। र यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। र हाम्रो एउटा यो मौलिक संस्कृति परम्परालाई जोगाउनुपर्छ भन्ने मूल उद्देश्यको साथ हामी जानी नजानी भए पनि कपडा पुरा विधि पूर्ण नखेले तापनि हामीले एउटा संस्कृतिलाई जोगाउने पूर्ण ठुलो प्रयास गरेका थियौँ र आज हामीले यो भैलो पनि समापन गरिसकेका छौँ। दर्शकवृन्दहरू, अब अर्को साल भेटौँला भन्दै बिदा हुन्छु। हस्त नमस्ते, बाबाई। ल टाटा गर नानी, ल टाटा टाटा टाटा। ल।